आदरणीय दर्शक महानुभावहरू नमस्कार। नमस्ते जेरो अनलाइन टेलिभिजनमा हामी विभिन्न व्यक्तित्व विभिन्न विषयहरूमा विशेषज्ञता हासिल गर्नुहुने व्यक्तिहरूसँग हामी छलफल गर्ने प्रयास गर्नेछौँ र यसै सन्दर्भमा आज हामी आदिवासी किराँत सम्बन्धी अध्ययन अनुसन्धान गर्नुहुने र यो आदिवासी किराँतीहरूको पहिचानबारे लडिरहनुभएका एकजना विशेषज्ञ बुद्धिजीवी हुनुहुन्छ। उहाँ हुनुहुन्छ पृथ्वीराज मुकारुङ्ग हुनुहुन्छ। उहाँसँग हामी अन्तरङ्ग समसामयिक अहिलेको सन्दर्भका विषयमा हामी कुराकानी गर्नेछौँ। पृथ्वी दाई, स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
पृथ्वी दाई एकजना समाजसेवी हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ। आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ विशेष त?
लोकेन्द्रजी, अहिले हामी जल्दो बल्दो समस्या भनेको हाम्रो धेरै समस्याहरू त जल्दा बल्दै छन्, तर अहिले प्रदेश नम्बर 1 लाई किराँत प्रदेश बनाउने कि कोशी प्रदेश बनाउने कि सगरमाथा प्रदेश बनाउने कि कौशिकी भन्ने कि भन्नेमा जनताहरू बिचमा र पार्टीहरू बिचमा धेरै छलफलहरू भइरहेको हुनाले हामीले नि हाम्रा पुर्खाहरूको इतिहास, भाषा, संस्कार, संस्कृति र थातथलोलाई र यहीँ उत्पत्ति भएका हामी यहीँका किराँतीहरूको लाई किराँत प्रदेश हुन चाहिँ सबैबाट सबै कारणले किराँत प्रदेश हुनुपर्छ भन्नेमा हामीलाई लाग्या र किराँत महासङ्घलाई लागेको र यो पहिल्यैबाट पनि शेरधानजीको पालैबाट, मुख्यमन्त्रीको पालाबाट नै किराँत प्रदेश हुनुपर्छ भन्ने धारणा र निवेदनहरू राख्दै आएको र अहिले पनि यो अस्ति शनिबार मात्र, गत शनिबार मात्र विराटनगरमा मुख्यमन्त्रीज्यू राजेन्द्र थुलुङजी रहेछ, उहाँको नि अस्ति मैले मात्रै थर सोधेँ। राजेन्द्र थुलुङजीलाई भेट्दाखेरि पहिला चाहिँ धेरै भयौँ, धेरै भएर उहाँहरू अलिक आत्तिनु भएको छ, किन हामीले त विरोध ठान्छन्। अब आफ्नो पहिचान कुरा गर्ने जति हाम्रै मान्छेलाई विरोधी ठान्छन्, जो तिमी मान्छे हो भने अह म त भैँसी हुँ भन्छन्, हेर्नुहोस् त्यस्तै खालको छ यो छोटकरीमा भन्दाखेरि। त्यसैले अब भरे 4 बजे पछाडि चाहिँ 15 जना चाहिँ आउन त भने हुनाले हामी 7 जना मात्रै बाँकी रह्यौँ। 7 जना गएसँग मुख्यमन्त्रीजीसँग राम्ररी कुराकानी भयो, हाम्रो कुराहरू राख्यौँ, उहाँ नि विश्वस्त हुनुभयो, उहाँले पनि कन्भिन्स हुनुभयो र उहाँले अघि पनि भने मैले के किराँत प्रदेश नै हुनुपर्छ भन्नेमा म लाग्छु। यदि पार्टीबाट दबाब भयो भने राजीनामा पनि दिन तयार छु भनेर सार्वजनिक रूपमा नै उहाँले बोलिसक्नु भएको छ। तर के भयो भने 2/3 पुर्याउनु पर्ने,
उहाँ एक्लैले राजीनामा मात्रै दिएर पनि हुने त होइन, फेरि उहाँको व्यक्तिगत रूपमा चाहिँ गर्नु भनेर
एक्लैले हुने पनि भएन। र उहाँले फेरि शेरधनजीको पालामा के बनाइ पठाएछ, खुल्ला मतदान गर्ने हात उठाएर अब निर्णय गरेको छ अरे, अलिकति अप्ठ्यारो पारेछ उहाँलाई। तर अब सांसदहरूको अधिकार भनेको जनताले दिएको अधिकार र जनताको अधिकार पनि त्यहाँ सम्मिलित हुन्छ र गोप्य मतदान चाहिँ हुनुपर्छ भन्नेमा हाम्रो आवाज हो र मुख्यमन्त्रीजीले पनि त्यो कुरा मिलाउलान्। तर सभामुख र मुख्यमन्त्रीजीको सल्लाह नभइकन त यो कुनै पनि गोप्य र खुल्ला भन्नेमा नहुन सक्ने पनि रहेछ, स्थगित पनि गर्न सक्ने अधिकार छ मुख्यमन्त्रीज्यूसँग। त त्यसो गर्दाखेरि उनीहरू आत्तिन्लान् होइन। त्यसैले हामी चाहिँ त्यहाँ गयौँ।
र त्यहाँबाट फर्किसकेपछि ठुल्ठुला दलहरूलाई पनि भेट्ने र व्यक्तिगत रूपमा पनि सांसदहरूलाई, सभासदहरूलाई, त्यस एक नम्बर प्रदेशका सभासदहरूलाई भेट्ने, लबिङ गर्ने क्रममा आएर सर्वप्रथम हामीले नेकपा माओवादी केन्द्रका अध्यक्षज्यू भोलिपल्ट उहाँ भारत जानुहुँदै थियो, तर अघिल्लो दिन हामीले चाहिँ समय पायौँ भेट्ने र उहाँसँग कुरा राख्दाखेरि उहाँ पोजिटिभ हुनुहुन्छ, किराँत प्रदेश हुनुपर्छ, यो ऐतिहासिक हो, इतिहासले दिया हो, यो भारत भूभाग भनेको पहिला किराँतीकै हो, जुन जेपी सिंहले भनेको कुराहरू उहाँले त्यस्तै किसिम रूपले भन्नुभयो। यहाँ किराँतहरू नै सबैभन्दा पहिलाका रैथाने हुन्, कसै कसैले त मूलवासी भन्ने पनि चलन निकालेको छ, तर आदिवासी भन्ने चाहिँ संसारमा प्रचलित भएको र कानुनहरू, अन्तर्राष्ट्रिय कानुनहरू पनि भएको हुनाले मात्रै हामी आदिवासी आदिवासी भनिराखेका हौँ। किनभने मुद्दा मामलो पराउने मूलवासीको अर्थमा त उनीहरूले त बहसै गर्दैनन्, त्यसको चाहिँ नि प्रमाणहरू जुटाउने भनेको त आदिवासीमै रहेको हुनाले नै हामीले आदिवासी हौँ। हाम्रा मान्छेले गाली गर्छन्, हामी मूलवासी किन तिमी आदिवासी भन्ने कुरा गर्छन्, तर त्यो प्रमाणहरू नजुट्ने हुनाले मौखिक रूपमा म मूलवासी हो मात्रै भन्नु त्यति मात्रै शब्द रहन्छ। त्यसले आदिवासीमा चाहिँ विश्वमै आइएलओ अभिसन्धि 169, युनाइटेड नेसन्सको युएन ट्रिपहरू घोषणापत्रहरू 2007, यिनीहरूले पनि हामी त्यसलाई प्रयोग गर्न सक्छौँ। अन्तर्राष्ट्रिय कानुनमा आधारमा लिएर हामी हाम्रो अधिकारलाई सुनिश्चित गर्न सक्छौँ, मुद्दा हाल्न सक्छौँ।
त्यो आधारको रूपमा लिन सक्छ।
त्यसैले हामीले आदिवासी भनिराखेका र उहाँबाट चाहिँ पोजिटिभ कुरा गर्नुभयो, तपाईँहरूको भनाइ ठिक हो अब भनेर आश्वस्त गर्नुभयो, भेटघाट भयो। त्यसपछि जुन मुख्यमन्त्रीकै नेता यो नेपाल कम्युनिस्ट पार्टी केन्द्रीकृत समाजवादी पार्टीका नेतामा एकीकृत केन्द्रीकृत भने मैले एकीकृत समाजवादी पार्टीका नेता माधव कुमार नेपालज्यूसँग पनि हाम्रो भेटघाट भयो र उहाँ चाहिँ हामी पार्टीमा निर्णय गर्छौँ भनेर उम्किनुभयो, पार्टीबाटै निर्णय गर्ने।
एकीकृत समाज
र त्यसपछि हिजो मात्रै सङ्घीय समाजवादी पार्टीका प्रमुख अध्यक्ष उपेन्द्र यादवजी र सङ्घीय अध्यक्ष अशोक कुमार राईजीसँग नै बेग्ला बेग्लै भेटवार्ता गऱ्यौँ र उहाँहरूसँग पनि राम्रै कुरा भयो। र अब उहाँहरूको 3 जना सांसद छ, 3 जना सांसदले तपाईँलाई भोट दिन्छ सम्म भन्नुभयो, किनभने उनीहरू पनि पहिचानवादी, अझ उहाँहरू त 10+1 भन्ने 11वटा चाहिँ प्रदेश हुनुपर्छ भन्ने उनीहरूको अझ पनि बाँकी छ भनाइ। तर 7वटा प्रदेश भइसकेपछि समस्या आयो र पनि अब संविधानमै उल्लेख भइसकेपछि मान्नु पर्यो र उहाँहरू अझ पनि त्यसैले जहिले सुकै संशोधन संशोधन भनिराखेका छन्, जुनसुकै मञ्चमा भने संविधान संशोधन, नागरिकता सम्बन्धी संशोधन। मधेसको त समस्या छ, त्यहाँ बसेको 7 पुस्तादेखिको मान्छेहरू छन्, तिनले चाहिँ नागरिकता पाएको छैन। वल्लो पारी र पल्लो पारी पहुँच पुग्नेहरू चाहिँ राजनीतिक कारणले इन्डिया नि भोट हाल्छन्, यहाँ पनि हाल्छन्, यहाँ मन्त्री पनि खान्छन्। अब त्यस्तो त छँदैछ फेरि त्यहाँ स्वतन्त्र, तर साँच्चीकै नागरिकले चाहिँ पाएका छैनन्। मेरो नै अनुभव छ, म बचुरको मान्छे, तर नागरिकता कहाँ चाहिँ निकाल्यो, सुनसरीबाट पढिँदाखेरि निकालियो, त्यस बेला सजिलो थियो। त्यसैले त्यहाँ भेटियो मान्छेहरू, केस फुलिसकेका छ तर नागरिकता पाएको छैन।
समस्या छ,
पहिला हामीले नागरिकता निकाल्दा ननिकाल्दा पनि जग्गा पास हुन्थ्यो, बाहिर पासपोर्ट पनि त्यसै हुन्थ्यो।
तर अब 33 साल 34 सालदेखि यतातिर आइसकेपछि 45-46 सालतिरदेखि त जग्गा पास गर्नु चाहियो नागरिकता। हेर्नु, विदेश जानलाई नागरिकता नभए पासपोर्ट नहुने भयो। त्यो समस्या हुनाले मधेसका जनताले ठुलो पिर खपेको हुनाले उहाँहरूले चाहिँ संशोधन भन्न खोजेकाहरू कारण धेरैवटा छ। तर पनि उहाँहरूले पनि पोजिटिभै कुरा राख्नुभयो, हामीलाई आश्वस्त बनाउनु भएको छ। र अब हामी ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेमा जानलाई पहल गरिरहेछौँ, तर समय अभाव छ, उहाँहरूलाई समय दिएका छैनन्। हुन त उहाँका भातृ सङ्गठनहरूले बाटो बाटो त दौडिँदैछन्, त्यो पनि राम्रै हो, हामीलाई के राम्रो लागेको छ। अझ जनताहरू सबै उत्रिएमा, सबैले दबाब दिन सकेमा र हाम्रो शक्ति प्रदर्शन गर्न सकेमा किराँत प्रदेश सुनिश्चित हुने थियो भन्ने कुरा।
आधारहरू चाहिँ छन् होइन त?
आधार त प्रशस्त छन्।
आधार प्रशस्त छ।
हाम्रो आधार भनेको त अब सत्ययुगदेखि भने मैले, सत्ययुगदेखि त्रेतायुग, रामायणकाल भनौँ न, रामायणकालदेखि यता द्वापर युग, महाभारतकाल, त्यहाँबाट यता कलियुग त छँदैछ। त्रेतायुगमा पनि वाल्मीकिले म किराँती हुँ भनेको छ, किनभने म किराँतीहरूको समाजमा हुर्किया हुनाले म किराँती, तर मान्छे जन्मले ब्राह्मण हुँ भने किराँत भन्ने कुरा सम्पूर्ण ऋग्वेद कालहरूबाटै यो सुरु भएर आएको उल्लेख छ। हेर्नु, जुनसुकै ब्रह्म साहित्यहरूमा, ऐतरे तैतरे साहित्यमा, सूक्तहरूमा, रामायण, महाभारत, अब त्यो कङ्ग्रेसले महाभारतमा युद्ध गर्यो भन्ने कुराहरू त महाभारतमा पनि जिते दास्ती चाहिँ सातौँ राजाले कौरव पक्षबाट लडाइँ गरेका थिए। कौरव पक्षतिर किन लडाइँ गरेर भनेदेखि भीमसेन अर्जुनहरूले चाहिँ किराँतीहरूले लुटेर लगेको थियो यहाँबाट सम्पत्ति, त्यसैले विरुद्धमा लागेको हुनसक्छ। त किराँतीहरू चाहिँ पहिला सुन निकाल्ने नि किराँती, हेर्नु, फलाम निकाले हात हतियार बनाउन सिपालु भए, सुन चाँदी निकाले सम्पत्तिवाल भए। त्यसैले लुट्न चाहिँ यिनीहरू कहाँ आउँथे? किराँतीहरूको राज्यमा। फेरि किराँतीहरू एक ढिको हुन जानेन पहिल्यैबाट, नेतृत्व छुट्टा छुट्टै, तपाईँलाई कुट्दा मलाई कुट्दैन भन्ने धारणा हामीमा रह्यो पहिल्यैबाट। र अब वाल्मीकिले त 3 लाख राज्य थियो है किराँतीहरूको भनेछन्, 9 लाख किराँती भन्छ त 9 लाख कता गयो? दिल्ली रमन रेग्मीहरूले के लेख्यो, दुईटै विश्वयुद्धमा स्वाहा भयो। अब महाभारत युद्ध पनि स्वाहा भयो, त्यहाँबाट विश्वयुद्धहरू भयो, त्यहाँ पनि स्वाहा हुन सक्छ। अब अहिले पनि 9 लाख पुग्दैन हाम्रो, 6-7 लाख जोडजाड गर्दा। तर तामाङ, शेर्पा, धिमाल, सतार यी सबैलाई जोड्ने भने गुरुङ, मगर 9 लाख त नाङ्छौँ नि। त्यो पहिला चाहिँ किराँती थियौँ हामी। भविष्यमा मात्रै कालान्तरमा यी चाहिँ राजनीतिक कारणहरूले गर्दाखेरि आफ्नो स्वार्थ लाद्नुको लागि फुटाइयो, यो फुटाएर राज्य गरेको हुनाले किराँती थोरै भएको अनुमान लगाउँछन्। तर हामी पुनर्जागरण कालमा छौँ र हामीले चाहिँ नि सबै किराँतीहरूलाई एकजुट बनाएर हाम्रो पुर्खाको चाहिँ नि रगत, पसिना, माटो, भाषा, इतिहासलाई चाहिँ जोगाउनुपर्छ। त्यसैको लागि चाहिँ किराँत प्रदेश चाहिँ नि आदिमकालबाट बसेको, राजनीतिक भाषामा आदिमकाल भन्छ, कृषियुग भन्छ। अब यस्तो यस्तो हुँदै आउँदाखेरि आदिमकालबाट नै हामी छौँ र त्यो इतिहास मेटिनु हुँदैन भन्ने हो। अन्य जातिले चाहिँ के गर्नु त, खेद्ने त भन्दाखेरि हामी खेद्दैनौँ। यहाँ बसोबास गरिसकेकालाई सहअस्तित्वको रूपमा हामी विकास भएर जान्छौँ। हामीले खान पाउँदा उनीहरूले खान पाओस्। तर अहिले चाहिँ नि बाहिरबाट आएकोले शासन गरे हामीलाई, त्यो पनि मानिराखेका छौँ कि त चेतनाको कमीले हो। तर हाम्रो राज्य हामीले मात्रै गऱ्यो भने यिनलाई के त खेद्ने हो त? खेद्दैनौँ। उनीहरूको सातौँ पुस्ता दसौँ पुस्ता भइसक्यो यहाँ आदिवासीको रूपमा नभए पनि। अहिले आदिवासीको हो अहिले त ठुल्ठुला नेता हामी बाहुनहरू पनि हामी पनि आदिवासी हौँ भन्न थालेका छन्, तर यिनीहरू आदिवासी होइनन्। बाहिर भएका आयातित 7औं शताब्दीमासम्म चाहिँ किराँत प्रदेशभित्र किराँतीहरूमा एक काठमाडौँमा समेत आइपुगेका थिएनन्, सतलजसम्म मात्रै आइपुगेका थिए तिनीहरू। भने यसरी डराउनु पर्ने कुरो पनि भएन।
तर मनभित्र सशङ्कित चाहिँ छन्, गैर किराँतीहरू सशङ्कित हुनुपर्ने काम त्यो चाहिँ आवश्यक छैन भन्ने यहाँको भनाइ।
सशङ्कित छन्। आदिवासीको आवश्यक छैन। अब एकपटक के तर्सियो, प्रथम यो चाहिँ नि संविधान सभाको चुनावमा 104 जना पुऱ्याइयो किराँतीहरू। त्यसैले चाहिँ अब अधिकारी आदिवासीहरूले चाहिँ अधिकार पाइने बढ्ने हुनाले उनीहरूले संसद विघटन गरे। दोस्रो पटक चाहिँ आदिवासीको अ पनि नभन्नेलाई मात्रै सभासदको टिकट दियो। यसो यसो गर्छन् यहाँ। अब हाम्रा मान्छे मानस पुत्रहरू भनिन्छ नि, त्यस्ता चाहिँ हेर्दा चाहिँ अनुहार चाहिँ किराँतीको, बाबाआमाको मनस्थिति चाहिँ बाहुन जस्तै होस् भनेर जन्माएका छोराहरूलाई मानसपुत्र भनिन्छ। अब त्यस्ताहरूलाई चाहिँ पाए माओवादी, अरू चाहिँ त्यहाँ छैन है। र त्यसलाई यसो बाहिरबाट हेर्दा सामाजिक संस्था जस्तो, तर त्यो चाहिँ भातृ संस्था हो भन्छु म पार्टीहरूको। आदिवासी जनजाति महासङ्घै भनौँ न, त्यहाँ हिन्दू वर्णाश्रमभन्दा बाहेकका चाहिँ सदस्य हुन नपाउने भनेको छ। अनि मैले उहाँलाई भने, भाषणै गरेँ तिनीहरूकैमा, तिमीहरूको विधान परिवर्तन गर, किन गुरुङ पनि हिन्दू, मगर पनि हिन्दू, नेवार पनि हिन्दूमा छ, त्यहाँ हिन्दूवादी खाइरहेछ नेवारमा, त्यहाँ श्रेष्ठ मल्लहरू भनेको त के हो त, छेत्री बाहुनै हुन्, 10 दिनमा ढिकुरो फोड्छन् यिनीहरू। अब खाँटी नेवारहरू त बिचरा उनीहरूले त अधिकारै पाएछन्, उनीहरूको नाममा उनीहरूले खाइरहेछ। त्यस्तै यायकले के चाहिँ गर्यो भन्ने त, न संस्कृतिको विकास गर्यो, हाम्रो संस्कार संहिता बिटुलाएर चाहिँ धामी झाँक्री हाम्रो माङपाहरू भन्छौँ, बिजुवाहरूलाई मुद्दा हालेर अदालत।